आफ्नो दिदीको नाच पनि नहेरिरहेछन् होइन यता। Hello guys, back to back new day new vlog. के छ, सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु होइन। आज हाम्रो चाहिँ ठ्याक्कै भन्दाखेरिमा आज भ्लग किन आएको भन्दाखेरिमा म आज कलेजको ड्रेसमा छु होइन। देख्न सक्नुहुन्छ यस्तो ट्याक्क हिरो ह्यान्डसम भइरहेको छु अनि जुत्ता सुत्ता पनि हालेको छु, देख्न सक्नुहुन्छ। अनि जुत्ता सुत्ता पनि टक्क लगाएको छु होइन। अनि आज चाहिँ मेरो विशेष भ्लग के हुनेछ भन्दाखेरिमा हजुरहरूलाई भन्छु होइन। विशेष भ्लग चाहिँ मेरो आज 12 क्लासको विदाई कार्यक्रम छ होइन। विदाई कार्यक्रममा के के हुन्छ, कस्तो हुन्छ, सायद रुन पनि सक्छन् होला 12का हाम्रा दाजुभाइ दिदीबहिनीहरू होइन। त्यो पनि कस्तो हुन्छ के हुन्छ भनेर म स्वाट्ट घरभन्दा यता आइसकेको छु। स्कुलको करिब करिब नजिक नजिकमै छु होइन। जब हाम्रो चाहिँ फाइनली अब ट्यान्डा स्यान्डा सुरु भएर होइन, अब 12 क्लासका दिदी दाईहरू सब बसिरहेका छन्। अब हामीहरू चाहिँ 11 क्लासको पऱ्यौँ। अब हाम्रो केही वर्षपछि हाम्रो पनि यस्तै विदाई कार्यक्रम हुनेछ। यता भन त, यता आफ्नो दिदीको नाच पनि नहेरिरहेछन् होइन यता।
कसरी बयान गरौँ तिम्रो घरीमा, तिम्रै नै माया लाग्छ संसारभरिमा, तिम्रै नै माया लाग्छ संसारभरिमा। ममताको ठुलो सागर तिमी भित्र पाउँछु, यो ओठले सधैँभरि तिम्रै गीत गाउँछु, यो ओठले सधैँभरि तिम्रै गीत गाउँछु।
अगाडि त्यहाँ हो।
उता पढाउँदा साह्रै अल्छी लाउँछ, यसो एकछिन पढ्यौ भन्यो हाई मात्र आउँछ। सोचे जस्तो छैन पढाइ सधैँ यस्तो चाला, पढ्ने लेख्ने सकिने दिन कहिले आउँछ साला।
हो,
शिक्षकले पढाउँदा ध्यान नदिई बस्यौँ, रिजल्ट आएको दिनमा हामी छागाबाट खस्यौँ।
हल्का हल्का।
Samiksha madam beautiful, Rishi sir handsome, बजार डुल्यो होटल डुल्यो कहिले डुल्यो फ्यान्सी। ऋषि सरको सायरी अनि ऋषि सरको जोक, चामल चपाई बस्यौँ हामी लाग्दाखेरि भोक। आज स्कुल नजाऊ भनी साथीलाई कराइयो, उल्लु आफै बनियो कि टिचरलाई गराइयो। नपढे त परीक्षामा आउन सक्छ जिरो, पढ्ने लेख्ने पढाइ लेखाइ गोली मारी बन्नुपर्ने हिरो।
हो।
यसै गरी बित्यो हाम्रा रमाइला पल, याद आउने होला हामीलाई सधैँ झल झल। यस्तै हुन्छन् बदमासहरू हल्का लिनुहोला, अन्जान सम्झी गल्ती भए माफी दिनुहोला। अन्जान।
मेरी आमाको चोली टालेको देखिन्छ, मेरी आमाको चोली टालेको देखिन्छ, आफू नखाई मलाई फालेको देखिन्छ। मेरी आमाको इतिहास कहाँनिर राखु, जहाँ राखे नि हुँदैन फालेको देखिन्छ। हाँस्छु मैले जित तिम्रो पक्का हुनेछ, हार्छु मैले जित तिम्रो पक्का हुनेछ, मुटुभित्र मलाई ठुलो धक्का हुनेछ। मसँग शून्य शून्य झैँ बसिदिन्छु, म सधैँ शून्य शून्य झैँ बसिदिन्छु, तिम्रो प्रहार चौका छक्का हुनेछ, तिम्रो प्रहार चौका छक्का हुनेछ। सधैँ यो मन पोल्ने गर्ने माया भएर पो हो, सधैँ यो मन पोल्ने गर्ने माया भएर त हो, भुल्छु भन्दा बोल्ने गर्ने माया भएर त हो। जति टाढा हुनु खोजे उति याद आउँछन्, जति टाढा हुनु खोजे उति याद आउँछन्, बल्याक गर्दै खोल्दै, बल्याक गर्दै खोल्दै गर्ने माया भएर त हो।
तमलाई भेट्न आउला पनि आया तम्रै घर, तमलाई भेट्न आउला पनि आया तम्रै घर, माया प्रीति लाउला सुवा परे तम्रै भर, तम्रा मायाले, तम्रा मायाले ओ तम्रा मायाले, तम्रा मायाले ओ तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले, मलाई घायलै बनायो तम्रा मायाले, मलाई पागलै बनायो तम्रा मायाले।
अल्का डाँडा निचा पाटन घुम्न आइजाया, घुमौ घुमौ लाग्दछ झन् घुम्न आइजाया। अल्का डाँडा निचा पहाड घुम्न आइजाया, घुमौ घुमौ लाग्दछ झन् घुम्न आइजाया। 12 बन्ड 18 खण्ड स्वर्ग जसो ठाउँ छ, 12 बन्ड 18 खण्ड स्वर्ग जसो ठाउँ छ, मेरा अछाम रामारोशन घुम्न आइजाया। अनि यसै गरी चालामाला छ अर्कै इनु छोर्याटीको, टिकटक बनाउने बहानामा इनु छोर्याटीको। चालामाला छ अर्कै इनु छोर्याटीको, टिकटक बनाउने बहानामा इनु छोर्याटीको। पहिला हेर्थी बाख्रा गोरु, अहिले हेर्दी टिकटक, कसो कुरा बुझिँदैन इनु छोर्याटीको। अरू
नभुल्नु ए साथी, नभुल्नु ए साथी, सुखको बेला दुःखको बेला नभुल्नु ए साथी, नभुल्नु ए साथी, सुखको बेला दुःखको बेला नभुल्नु ए साथी।
यो चाहिँ अब बिदाईको फोटो लिइरहेका छन्। यता देख्न सक्नुहुन्छ सबै बाह्रका भाइ बहिनीहरू, हाम्रा भाइ बहिनी दिदी बहिनी आफन्त इष्टमित्र, अरू बिएफ जिएफ त छैन हाम्रो, कोही छैन सिङ्गल। गाइज ओ फाइनली हाम्रो बिदाई कार्यक्रम सकिएर अब हामी चाहिँ घर लागिसकेका छौँ। हल्का भव्य र सभ्य पनि भयो होइन। अनि पछाडि केटाहरू पनि छन् टन्नै होइन। अनि यता यो पनि मेरो साथी हो। अनि ट्याक्क अनि के गर्नु, अब हाम्रो पनि केही वर्षपछि पास भएपछि बाह्रको यस्तै बिदाई कार्यक्रम होला होइन। तर खास गरी पढ्ने मान्छे त होइन हामीहरू।
त्यही कारणले अब पास हुने हुने जस्तो लक्षण त देखा परेको छ। अब के पो हुने हो, हल्का सबैजना जे होस् बाह्रकोलाई म के भन्न चाहन्छु भने चाहिँ मेरो तर्फबाट होइन, अब ट्याक्क राम्रोसँग पढ्नु, खालि टिकटक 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 मात्रै नबनाउनु, कस्तो आयो यो टिकटक मात्र नबनाउनु होइन, समयको सदुपयोग गर्नु, म जस्तै यस्तै भलग सलग बनाएर लठ्याङ लुटुङ गर्ने काम नगर्नु, सबैलाई मेरो यही अनुरोध छ। र अनि के गर्नु गाइज, यस्तै हो जिन्दगी। अब ब्याचलर चाहिँ हाम्रो यता छैन सीताकुण्डमा, अब काहीँ भेटौँला। अब तिमीहरू चाहिँ पाहुनाको रूपमा आउँछौ होइन, हाम्रो त फेरि एक वर्ष यतै हो, फेरि यही रोडमा कुद्नुपर्ने छ। अनि यता यो चाहिँ मेरो ससुरालको आइसक्यो, यो गाडी चाहिँ मेरो ससुरालको। अनि अगाडि बाजे पनि आउनु भएर चाहिँ यता ओ के हो, अनि ट्याक्क कपडा सपडा पनि किनबेच। अब बिहा गरेर चाहिँ मेरो बुढीलाई किनिदिन्थेँ, तर अहिले चाहिँ बिहा गरे छैन। अब केही दिनपछि बिहा गरेपछि जे बाजे काम लाग्ने जस्तो छ। अहिलेलाई यति गाइज,